साथीहरू जिन्दगी चल्दैछ, ऐसोमा भइरहेछ हाम्रो यहाँ, हेर्नु न के गर्नु र। अब तपाईँहरूलाई पैसा त के भन्नु, पैसाको त कुरा नगरौँ होइन। अब फेरि कति ठाउँ यसपालि चाहिँ फाइनली तिहारमा चाहिँ हाम्रो त्यो काम गर्न जुरेको छ। पुग्न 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 आँटिसक्यो। अनि अब हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानको समय भ्लग बनाइरहेको छु। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि हजुरहरूले हिजो हेरिहाल्नु भयो हाम्रो निबुवा खाएको भिडियो चाहिँ, हामीले चाहिँ हिजो निबुवा साँधेर खाएको थियौँ, त्यति मिठो भएको थियो। फेरि पनि मलाई त धित्तै मरेको छैन निबुवाले, फेरि पनि एक दुई दिनपछि खाने ल भनेको ल भन्दै हुनुहुन्छ। फेरि दिनै पछि खायो भने पनि वाक्क लाग्छ क्या, मतलब एकैचोटि अगाउ खायो भने त्यस्तो हुन्छ नि त, खाउँ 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 हुँदै छोड्यो भने चाहिँ फेरि पनि खानु मन लाग्छ नि त, अब आफ्नो बानी हुन्छ होइन। अनि सो अहिले चाहिँ म यहाँ हामीले सब घरको मान्छे मिलेर काम गरिरहेको छौँ क्या, एकदम स्पेसल काम यो चाहिँ हाम्रो एकदम पहिलादेखि नै पेन्डिङमा थियो, गर्ने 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 भन्दा भन्दै टाइम भएको थिएन। टाइम भन्दा भन्दै अब त्यस्तै हो होइन, पैसा लाग्ने काम कहिलेकाहीँ पैसा हुँदैन, कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ के हुन्छ। त्यही पनि यसपालि चाहिँ फाइनली तिहारमा चाहिँ हाम्रो त्यो काम गर्न जुरेको छ। त्यही पनि ट्र्याक्टर नभेटेर बल्ल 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 4-5 दिन भइसक्यो भनेको, अरूलाई भन्दा भन्दा बल्ल बल्ल आज पाएर ल्याइँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म मात्रै छु घरमा। अनि हाम्रो गाउँको मौसम यस्तो छ आज चाहिँ, बिहान बिहानको समयमा टट्ट टन्नपुर घाम लागेछ। अनि मैले चाहिँ बल्ल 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 नानीलाई सुताएँ, एउटालाई सुताएँ, अर्कोलाई चाहिँ सुताउन सकेको छैन, उठिसक्यो अब त्यो।
मोबाइल राख न दुई
आदिवासी।
अनि सो हामीले, मैले अघि नै भनेको थिएँ नि त तपाईँहरूलाई, हामीले धेरै समयदेखि प्रतीक्षा गर्दा गर्दा बल्ल फाइनल त्यो समय आएको थियो। त्यो चाहिँ के भन्नुहुन्छ भने हाम्रो आँगन ढलान
हामीलाई सुख पाउने हो।
ल हेर दिदी किन हामी सुक्खा पानी हु गर्छौँ। हामी चाहिँ आँगन ढलान गर्दैछौँ नि त अहिले। अनि यो चाहिँ हाम्रो, हामीले हाम्रो अब यहाँ खोल्सा छ नि त नजिकै, अनि टन्न पाइहाल्छ ढुङ्गा होइन त।
आदरणीय दर्शकवृन्दहरू, कृपया धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अनि ढुङ्गाहरू छँदैछ नि त खोल्साबाट, अनि त्यही भएर चाहिँ हामीले आफैले चाहिँ ढुङ्गा ओसारेको। अनि फेरि अलि यो तिहारको समय भएर होला ट्र्याक्टरहरू कुनै
घरको धारको आधी थियो, आधी बोकेको भयो।
नभ्याउँदै नभ्याउने क्या। बालुवा त कति मेहनतको साथ बल्ल बल्ल आज ल्याइदिनु भएको, कमसेकम 5-6 दिन त्यो अगाडिदेखि नै भनेको, 5-6 दिनदेखि चाहिँ फोन गरे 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 गरेको कुनै ट्र्याक्टर नभेटाएर आज चाहिँ बल्ल बल्ल। अब तपाईँहरूलाई पैसा त के भन्नु, पैसाको त कुरा नगरौँ होइन। अब फेरि कति ठाउँमा सस्तो होला, राम त्यत्रो तिरेर पनि ल्याएको भन्नुहुन्छ होला। अब के गर्नु आफूलाई चाहिएपछि। सो हामी चाहिँ अहिले ढुङ्गा ओसार्दैछौँ। म उतैसँग बोक्नु अरे त अनि सक्नुहुन्छ तपाईँ?
म बोक्छु। के भन्नु? उठ उठ
हो त रह त दिपिसा उठ।
उठ।
ए त्यो भन्दा सक्दिनँ क्या दिपिसा त, ऊ अर अर पऱ्यो।
सक्छु। ल ल।
जाऊ ल जाऊ। सो साथीहरू गरुङ्गो पनि भएको छैन भन नि दिपिसा।
सक्छ
सक्छु उचाल्दिनँ। सबैभन्दा खुसी चाहिँ हामी नै छौँ, किनकि अहिलेको अहिले एक्सिडेन्ट भयो साथीहरू। अनि अलिकति ढुङ्गा झऱ्यो क्या, अलि बोक्न अप्ठ्यारो भयो, त्यही भएर हामी चाहिँ यसरी ढुङ्गा बोक्दैछौँ टुई टुई टुई। अनि आज चाहिँ, आज होइन आज बुवाले,
अनि यसरी बोक्नु न भित्र छिरेर अनि पो फराकिलो हुन्छ, माथि उठाएर
अनि तपाईँ जस्तो बल छ त मम्मीको, अनि
बल होइन सजिलो हुन्छ क्या।
सक्नुहुन्छ त?
उठाएर पनि आफूभित्र छिर्नु,
हैया नजिकै छ नि त यसपालि।
यत्रो बोक्नु हुन्छ टाउकोमा, यसमा झन् सजिलो हुन्छ।
यसपालि तिहारमा हाम्रो फुलै फुले।
हो साँच्ची भन्दा पनि यसपालि के भयो के भयो, कमसेकम आधीलाई पुगिसक्यो, स्यासे भयो म त।
एकतिरको राख्नु है, एकतिर।
मम्मी राखिदिनु न।
खुट्टामा
ओहो झन्डै लागेन मम्मीको खुट्टामा। यसको बोडा डह्रो हुँदो रहेछ, के भन्नु यस्तो रह्यो कि त्यस्तै थियो अघि नै।
त्यत्रो मोबाइल गरेर ल्याएको ढुङ्गा यति।
त्यो भएर चाहिँ ठुल्ठुलो एउटा ओसारेर हुन्छ होला दुईजनाले
यति यसो गरेर बिचचोटि ल्यायो भने ढुङ्गा
कता हिँड्नु भएको बेहेनजी? क्या है आपका टोकरीमा?
उ त्यो हामीले दुईचोटि ल्याएको ढुङ्गा हेर्नु त यहाँ।
ढुङ्गा थियो, ढुङ्गा घोप्टाएर यसरी बोकेर
यस्तो उहाँ हाम्रो गाउँमा यसरी नै जानुहुन्छ क्या, धानमा दही त धानमा मुरीहरू बेच्छ क्या।
दही दिएर
पहिला पहिला हामी सानोमा त्यो ऊ हुन्छ नि, त्यो धान झर्छ नि मम्मी, यस्तो बाला, त्यस्तो जम्मा गर्थ्यौँ अनि मुरी साटेर खान्थ्यौँ।
यहाँ त यस्तोमा त दही लिएर आउँछ।
खेतहरूमा त्यो बाला झर्छ नि धान काट्दा, त्यस्तो जम्मा गरेर अनि मुरी साटेर खान्थ्यौँ क्या। मुरी कति बेच्न ल्याउँथ्यो क्या यस्तै ढाकीहरूमा, अनि त्यस्तो धान लगेर मुरी दिन्थ्यो क्या। अनि धान जम्मा गर्थ्यौँ अब केटाकेटीमा त होइन, यति धान जम्मा गरेर सबैको खेतको। अनि त्यहाँबाट
अनुहारले पनि भ्लग हेर्दै हुनुहुन्छ होला, आफू हाम्रो पनि घर ढलान गर्दैछ।
उहाँ के भन्ने हुनुहुन्छ, ऊ के भन्दैछन् बुहारीले नानी, ऊ दिदीले पनि भिडियो बनाएर हेर्नुहुन्छ होला, ओहो हाम्रो पनि आँगन ढलान गर्नुभएछ भन्नुहुन्छ अरे। अनि नानीले पनि भिडियो हेर्नुहुन्छ अरे, अनि ओहो हाम्रो पनि आँगन ढलान गर्नुभएछ भन्नुहुन्छ अरे। अनि दिदीले भनेको
के खबर पत्ता नै छैन भन्नुहुँदा पनि।
हामीले चाहिँ फेरि बिहा खाने अघि नैदेखि सुरु गरेको, अनि फेरि एकसर खाजा पनि खाइसक्यो। फेरि हेर के काम नगरिकन काम गरेछन् भन्नु होला। बिउ खायौँ जम्मु लिएर चिसो न चिसो, अनि त्यहाँबाट चाउचाउहरू खाजाहरू बनाएर खायौँ।
फर्स्ट रोटी खायो साह्रो
फर्स्ट रोटी मासु रोटी खायौँ,
उठेर लगाइदिनु।
सजिलो हुन्छ नि त।
बस्नु बुढी बस न।
ल हेर्न यहाँ आउँछ यहाँ, ल्याऊ
के
उहाँ देखाऊ।
साथीहरू, हाम्रो चाहिँ बालुवा ल्याइसक्यो। मम्मीहरू हतार हतार सफा गर्दै हुनुहुन्छ। बाछा दादाहरू मम्मीहरू सफा गर्दै हुनुहुन्छ। म बाछा सार्दैछु। बुवा सार्नु। यहाँ हाम्रो ट्र्याक्टर बालुवा झार्दै हुनुहुन्छ। भयो मम्मी, लिनु दादा बनाउनु। दिदी चाहिँ दुईटा नानी हेर्दै हुनुहुन्छ।
साथीहरू जिन्दगी चल्दैछ ऐसोमा भइरहेछ हाम्रो यहाँ, हेर्नु न के गर्नु र। ऊ आयो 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 जल्दी जल्दी
बालुवा झार्दैछ। म चाहिँ बालुवा झरेको देखाउँछु तपाईँहरूलाई।
ए के हुँदैन।
ऊ जा लिनु, यहीँ घोप्टाउने हो।
यस्तो भएको
रङ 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 रङ।
भइहाल्यो। ओम नमो नमो नमो।
बिचरा भएर बस्नु पऱ्यो
दर्शकबिन, तपाईँहरूलाई म आज एकजना जङ्गली इक्कुको जीवनसाथी हुनुहुन्छ कि म को हुनुहुन्छ, जङ्गलमा 2 दिनदेखि भौतारेर यहाँ बस्नु भएको रहेछ। एउटा लौरो पनि छ साथमा। कहाँबाट आउनुभयो हजुर?
इकुनी भन्नु न, इकुको जीवन साथी।
साथीहरू, हामी चाहिँ आज पनि काम गर्दैछौँ। लगातार 2 दिन भयो हाम्रो ढुङ्गा ओसारेको चाहिँ। 2 दिन भन्दाले हिजो चाहिँ बिहानभरि मात्रै ओसारेको, आज पनि बिहानभरि। अनि म चाहिँ यसो गरेर निकालेर ढुङ्गा जम्मा गरिदिएर यसो गरेर उता थुपारिदिने, अनि बुवा र अर्जुन चाहिँ बोक्नुहुने, किनकि अब हाम्रो पुग्न आँटिसक्यो। तपाईँले देखाउनु भयो आँगन पनि। अनि तपाईँहरूलाई चाहिँ हाम्रो आँगन देखाउँछु अहिले म। अहिले चाहिँ ढुङ्गाहरू बिछाउँदै हुनुहुन्छ नि त। अनि फेरि हेर यत्रो दुःख गरेको, ट्र्याक्टरमा ल्याए भए हुन्थ्यो, कति पैसाको माया गरेको भन्नु होला, मैले आफै भनिदिइहालेँ होइन। त्यस्तो गर्नु पनि हुन्थ्यो होइन। अहिले अब यो तिहार आउन आँटेको छ, ट्र्याक्टर कुनै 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 नभ्याउने भएर हामीले बालुवा र सिमेन्ट यति दुःख लिएको भने हामीलाई मात्रै थाहा छ, कतिजनालाई भनेनौँ। अनि ढुङ्गा त अब हाम्रो त अब खोला नजिकै खोल्साहरू छ होइन, हेर्नु न कति छ ढुङ्गा, यस्तै त हो नि उताबाट ल्याउने पनि। त्यही भएर बरु आफै ओसार्ने, त्यो चाहिँ ल्याइदिनु जसरी पनि भनेर बिन्ती नै गरेर ल्याइदिनु भएको। अब भन्दा भन्दा कसरी दिने, त्यही पनि धेरै मिहिनेतको साथमा। अनि यो चाहिँ हामी आफैले गरे हो। अब चाहिँ पुग्न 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 आँटिसक्यो। अनि अब आज बिहानभरि ओसार्यो भने सायद पुग्छ पनि होला। अनि बुवाले चाहिँ ढुङ्गा बिछाउँदै हुनुहुन्छ। हामी चाहिँ भोलि गर्नेछौँ ढलान चाहिँ कस्तो हुन्छ ढलान भनेर चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ। हामी चाहिँ अब एकदम एक्साइटेड छौँ क्या। सबैभन्दा खुसी के लागेको छ भने यस्तो पानी परेको बेलामा कति किचिक किचिक हुन्छ होइन, किचिक किचिक चिप्लेर लड्ने, त्यस्तै नानीहरू हिँड्ने भइसके, सारा संसार कुद्छे छोरी झन्, छोरा पनि अब अलिबारमा हिँड्छ, बच्चाहरू भएपछि एकदम गाह्रो हुने क्या। अनि लिप्नुपर्ने एक त सबैभन्दा मेन कुरा त लिप्नु पर्थ्यो, अब चाहिँ लिप्नु पर्दैन, आनन्द हाई सुख हुने भयो आँगन र घरको। अब भान्साघर चाहिँ अलिबार भान्साघर पनि बनाउने, तर भान्साघर बनायो भने चाहिँ हामी लिप्नेवालै बनाउने भनेको, एउटा अलिकति लिप्ने पनि चाहिन्छ भनेर, किनकि अब सबै तातो हुन्छ नि त लिप्ने घरमा। अनि अब आगो पनि बाल्नुपर्छ गाउँघरमा त, त्यही भएर सो हेर्दै जानु होला।